नानी, म आफै बनाइहाल्थेँ नि, तपाईँलाई किन दुःख?
भाउजू तपाईँ थाकेर आउनुभएको छ, खाँदै गर्नु, म चिया लिएर आउँछु ल।
आज नानीलाई के भएछ? यस्तो मान्छे त होइन, ज्वाइँले सम्झाउनु भएछ कि क्या हो?
भाउजू लाउनु चिया।
नानी, तपाईँलाई खोइ त।
मैले त अघि नै खाइसकेँ। भाउजू मैले जानेर नजानेर तपाईँको मन दुखाएको भए माफ गरिदिनु है।
नानी, किन त्यस्तो भन्दै हुनुहुन्छ?
तपाईँको यो दुःख देख्दा गाई भैँसी केही नपाल्ने विचार गऱ्यौँ भाउजू।
अनि के खाने? घर खर्च चलाउनै पर्यो, नुन तेल खान पुगेकै छ।
बरु आमाको पेवा खेत बेच्न लगाउनु पर्यो भाउजू, घर पनि बनाउनु पर्यो। बचेको पैसा तपाईँको र आमाको नाममा ब्याङ्कमा खाता खोलेर राख्नु पर्यो।
यो तपाईँले र मैले मात्रै भनेर कहाँ हुन्छ र नानी? आमाको माइतीको दाइजो हो, जे गरे पनि आमाकै खुसी, त्यसमा हामीले आँखा गाड्नु हुँदैन नानी।
गाउँलेको अगाडि लाज भइसक्यो भाउजू, सबैको बिल्डिङ घर बनिसक्यो, हाम्रो भने बाकै पालाको पुरानो घर छ।
खोइ दाइले आएपछि बनाउने होला नि।
बिचरा दाइको के कमाइ छ र, ऋण त बल्ल बल्ल सकिन लाग्यो, खाँडीको कमाइ के हुन्छ र?
घर नै बनाउने हो भने त दाइसँग सल्लाह गरेर तलको अलिकति बारी बेचेर बनाए पनि हुने, मैले त के भन्नु र?
दाइपछिको घरमुली भनेको तपाईँ हो, दाइसँग फोनमा सल्लाह गर्नुहोस् भाउजू, नत्र दाजु आउने बेलासम्म हामीले घर बनाऊ।
तपाईँको दाइ र आमाले मान्नुभयो भने त भइहाल्छ नि नानी।
आमालाई मनाउने मेरो काम, दाइले मान्नु भएन भने आमाको पेवा खेत पनि बेच्न लगाउला।
हस्, म भरे तपाईँको दाइसँग कुरा राख्छु, राम्रै कुरा हो, मान्नुहुन्छ होला नि।
मेरो घर नबने पनि माइतीको गतिलो घर बनेको हेर्ने रहर छ भाउजू। के गर्ने, आफ्नो त सधैँ कोठाको बास हुने भइगयो।
किन त्यस्तो भन्नुभएको नानी? दाइको मन ठुलो छ, घर बनेपछि एक फ्लाइट हजुरहरूलाई जिन्दगीभरलाई बस्ने गरी दिन्छौँ नि।
मैले माने पनि श्रीमानले मान्नुहुन्न, ससुरालीको सम्पत्तिमा आँखा गाड्न हुन्न भन्नुहुन्छ।
अहिले बल्ल चाहिँ नन्न भाउजू जस्तो देखेँ मैले।
आमा, खाजा लिएर आउँ।
पर्दैन पर्दैन, मैले तल गाउँतिर खाएर आइसकेँ। तिमीसँग जरुरी एउटा कुरा छ।
के कुरा हो र आमा? मैले केही गल्ती त गरेँ कि?
अह होइन, म अज्ञानी रहेछु, सधैँ तिमीलाई गाली गरेँ, हेला गरेँ। मेरो यो छोरी र तिमीमा फरक छुट्याएँ मैले। अब बल्ल मेरो आँखा खुल्यो, अब तिमीलाई आफ्नै छोरी जस्तो ठान्छु। सम्झ, भगवान्ले मेरो आँखा खोलिदिए। अब घरको सकेको काम म पनि गर्छु, तिमी पनि गर। खेती गर्न गाह्रो भयो भने एउटा घडेरी राखेर अरू बेचिदिउँ। मेरो अहिले भने नि पछि भने नि आखिर खाने तिमीहरू नै हो। भाकी यही छोरी पनि पराई भइहाली।
आमा, घरमुली भनेको हजुर हो, हजुरको सबै निर्णय हामीलाई स्वीकार्य छ।
जा भित्र गएर एक कप चिया पकाएर लिएर आइज।
नानीलाई किन दुःख आमा, म बनाएर लिएर आइहाल्छु नि।
तिम्रो हातको त मैले जीवनभरि खाएको छु नि। तिम्रो र मेरो एउटा कुरा छ के, छिटो जा भने सुनिनुहोस्।
हवस् आमा, लिएर आएँ।
आज बिहान तिम्रो र काजीको बिचमा भएको घटना थाहा पाएँ नि। तिमी पिर नगर, त्यो काजीलाई कहिलेकाहीँ पिचास लाग्छ। आज त्यो काजीलाई पिचास लागेछ, जान्ने लिएर फुकेपछि त ठिक भइहाल्यो नि।
त्यही त, सधैँ मलाई छोरी जस्तो गर्ने, आज त झन्डै।
यो कुरा कसैलाई हल्ला नगर, बिचरा काजी होसमा रहेनछन्। तिमीसँग माफ माग्न आउँदै थिए, तर बुहारी आत्तिन्छे भनेर होस् भन्ने।
हो र, त्यस्तो पिसाच चढ्दो रहेछ त्यसलाई, मेरो त झन्डै सातै गएको।
हो त, त्यो चढेको बेलामा कोही आइमे देख्नु त हुँदैन। एकचोटि मलाई त झम्टिन आएको थियो, धन्न भागेँ म।
त्यसो भए त भोलिदेखि दुध लिएर जान्न आमा, मेरो त सातो नै गयो।
हे तेरिका लाटी, वर्षमा एकचोटि चढ्ने पिचास हो क्या त्यो? झाँक्रीले थन्को मन्को लगाइसक्यो। बिचरा यसमा काजीको के दोष? भोलिदेखि तिमीलाई छोरी सम्झिन्छन् क्या, गोडै ढोकेर माफ माग्छु भनेछन् के।
ओहो, कस्तो अचम्मको पिसाच रहेछ है आमा। आ जेसुकै होस्, तिनलाई पिचास चढेर भए पनि मेरो आमाको हृदयमा चाहिँ भगवान्ले बास गर्नुभएछ, जे भए नि त्यसैमा खुसी छु।
त्यही त, यो कुरा कसैलाई गर्नुहुन्न के, फेरि पिचासले थाहा पाए भने जाग्छ। छोरालाई पनि नबटाउनु, झुक्केर पनि नभन्नु नि।
हस् आमा, ज्यान जाला भन्दिनँ।
आमा चिया पाक्यो, बाहिर ल्याउँ कि भित्रै आउनुहुन्छ?
ल हिँड बुहारी, भित्रै खाम जाम चिया।
हस् आमा।
ल खेत देखिहाल्यौ, 1 करोड हाम्रो भागमा पर्न पर्यो, बाँकी तिमीहरू खाऊ।
यसो कमिसन त हेर्नुपर्छ नि मलाई 5%।
अह, म सक्दिनँ। कमिसन हेर्ने भए 1 करोड 5 लाख दिने मान्छे लिएर आऊ।
ल ल दाइ, कुरा उही त हो नि, तपाईँको सासूको हातमा 1 करोड रुपियाँ। सासै बारी बस्छ कि बस्दैन, छोरा त विदेशमा छ क्यारे।
यो माइतीको प्याउमा कोही साथी चाहिँदैनन्, सासूले जसलाई दिए पनि हुन्छ।
ए हो, हल्का तपाईँको हातमा पनि पर्ने भयो।
चुप लाग, यो काम नसकुन्जेलसम्म कहीँ हल्ला नगर। सुन, यो पास गरेको भोलिपल्टबाट पुर्ख्यौली सम्पत्ति पनि पास गर्नुपर्छ।
त्यो गर्नु, सुदीप पनि एक्लो छोरो, उसको पनि मन्जुरी चाहिन्छ नि।
उनीहरूको अंश छुट्याएर बुढीको जिउनी भाग मात्र बेच्ने हो, त्यसमा भाउजूको पनि मन्जुर ल्याउला।
स्वास्नीले सही छाप गर्यो भने त ठिक छ, बुढालाई फोन चाहिँ गराउनु।
विदेशमा फोन चाहिँ गरौँला, ससुरालीको घर बनाइदिनु परेन? सेठानले मैले भनेपछि मानिहाल्छ नि।
ल ल, यो घरबारी झन् राम्रो भाउ आउँछ, बरु तपाईँलाई पनि त्यसमा कमिसन त मिलाउँला।
ल ल, यो कुरा गोप्य राख, लाल पूर्जा फुत्काएपछि तेरो हात पारौँला। यहाँ धेरै बस्नु राम्रो होइन, गाउँलेले शङ्का गर्छ। बाँकी कुरा फोनमा गरौँला, जा अहिले।
ए हस् हस् दाइ।
ल,
अब फोन गर्नु पर्यो।
The number you're dialing is not answering. Please call back later.
झन् आज खुसीको कुरा सुनाऊँ भनेर फोन गरेको, फोनै अफ रहेछ। सायद काममा बिजी भएर होला। अब एसएमएस छोड्नु पर्यो। जति बेला तपाईँ यो मेसेज पढ्नुहुन्छ मलाई कल गर्नुहोस् ल।
म भोलि जाँदैछु, तिमीले घर परिवार अनि आमाको ख्याल गर्नु ल।
त्यसको तपाईँ चिन्ता नलिनु, तर तपाईँ बिना खोइ म कसरी दिन काट्न सक्छु होला र?
बानी पार्नुपर्छ लाटी। अब त न्यार्सो लाग्नलाई पनि के को डर, इन्टरनेटको जमाना छ। तिमी र म सधैँ भिडियो कलमा हेरौँला, फोन गरौँला, हुन्न र?
फोटो र भिडियो हेरेर मात्रै जीवन चल्ने भएदेखि त किन बिहे गर्नु पर्थ्यो र?
मैले त्यसो भन्न खोजेको होइन, आजभन्दा भोलिभन्दा दिन कटेको पत्तो हुँदैन भनेको नि।
बिहे गरेको एक महिना पनि नबित्दै विदेश जान लाग्नुभयो। मैले त बिहेपछिको मायाको अनुभव पनि गर्न पाएको छैन।
बिहे अगाडि तिमीसँग 5 वर्ष प्रेम गरेकै हुँ, कहिले मेरो मायामा कमी भेटेकी छेउ र?
छैन, तर आमाले चाहिँ दाइजो नल्याए कि पहिला आए कि भनेर एक दुईचोटि मनमा चस्स बिज्ने गरी भन्नुभएको छ।
त्यो त तिम्रो र मेरो विवाह मैले आमाको अनुमति बिना नै बलजफत गरेको हुँ। आमाको मेरो विवाह बाजा बजाएर भोज भत्तेर गरेर धुमधामसँग गर्ने रहर थियो, तर मैले त्यसो गर्न दिइनँ।
मेरो बाआमा पनि गरिब नभइदिएको भए धुमधामसँग बाजा बजाएर डोलीमा अन्मिएर तपाईँको घरमा भित्रिने मन थियो, तर बाध्यता।
मैले तिमीलाई धन हेरेर विवाह गरेको होइन, तिम्रो बानी व्यवहार अनि उचित संस्कारले गर्दा तिमीलाई रोजेको हुँ। मलाई थाहा छ तिम्रो घर परिवार धनी छैन, तर तिम्रो बाआमा असाध्यै मनको धनी हुनुहुन्छ।
तैपनि समाजमा मन मात्र भएर नहुँदो रहेछ, जसको धन छ उसैलाई मात्र हेर्दा रहेछन्।
मैले तिमीलाई लक्ष्मीको रूपमा पाएको छु, अब मलाई धनको कहिले पनि खाँचो हुँदैन, बुझ्यौ?
मेसेज पो आएछ, फोन गर्नु भनेको, खै के पठाउनु भएछ हेर्नु पर्यो।
बुढी, तिमीले मेसेज पठाएकी रहेछौ, मैले पाएँ। म आज एकदमै बिजी छु, त्यसैले तिमीलाई कल गर्न सकिनँ। भोलि कल गर्छु ल। टेक केयर, मिस you बुढी।
तपाईँ मेरो साथमा नभए पनि तपाईँको यादमा बाँचिरहेको छु। सधैँभरि यसै गरी आइदिइरहनुहोस्, यति भए पुग्छ।
होइन, सुत्न नगएर के मोबाइल खेलाएर बसे होला?
एकछिन फेसबुक चलाउँदैछु। सुन न, दिउँसो दले भाइ भेटेको थियो, आमालाई फकाएर त्यो एक रोपनी जग्गा बेच्न लाउनु पर्यो।
कति हतार रेको। अनि सुन न, आज आमाले र मैले पनि तिम्रै फर्मुला लगायौ नि।
कस्तो फर्मुला
त्यो भाउजूलाई मुठीमा लिने, माया गरे जस्तो गर्ने, अनि त्यसपछि जग्गा बेच्नलाई मन्जुरी गराएर जग्गा बेच्नलाई साँची राख्ने।
हो र भने गुड, त्यो सोझी छ, बिस्तारै फकाएर टेढो चाल चल्नुपर्छ।
आमाले त माया गर्न थालिसक्नुभयो, मक्ख परेकी छे, भोलि नै जग्गा बेचौँ भने पनि मान्छे।
ल राम्रो, त्यसको पैसा नहुन्जेल यो सब सम्पत्ति बेच्नुपर्छ।
1 करोड जति हात पर्यो भने आमाको नाममा 10 लाख रुपियाँ राखिदिउँ, फुरुङ्ग परिहाल्छिन्। 90 लाखले हामी दामी गरेर किन्नुपर्छ है बुढा।
अनि यो पुर्ख्यौली सम्पत्ति बेच्न लगाएर चाहिँ यिनीहरूलाई एउटा भुइँतला घर बनाइदिनुपर्छ। हामी यिनीहरूको पैसाले 2.5 तलाको शानदार घर बनाउनुपर्छ।
त्यसै गर्ने त हो नि। ल धेरै हल्ला नगरौँ, सुन्छ त्यसले माथि।
कहाँ सुन्छ कोठामा सुतिसक्यो। तिमी पिर नगर, सकेसम्म म यही हप्ताभित्र पैना गर्ने वातावरण मिलाउँछु।
हिँड्नु सुत्न जाउँ अब।
ओ काई साहब, काई साहब, के भयो तपाईँलाई? खेतमा राख्ने पुखेर जस्तो भएर बस्नु भएको छ त, बोल्दै नहुने के भयो तपाईँलाई?
अरूसँग त बोल्दिनँ हे ठुले, तँसँग चाहिँ नि बोल्छु।
किन र के भयो फेरि? अस्तिको घटनाले समाजमा मुख देखाउनै नहुने भएर हो।
कहाँ त्यो घटना हुनु, यहाँ देशमा अर्कै घटना घटेको थाहा छैन तँलाई?
भनेपछि लोदर बुढोले सासूलाई पनि बाँकी राखेन होइन त?
ध्यात्तेरी, कुरा त्यस्तो होइन क्या। टिभी, रेडियो, पत्र पत्रिका हेरेको छैनस् गधा तैँले?
ए बल्ल बुझे, कोरोना भाइरसको डरले पो यस्तो गरे।
देखिनस् यो हातमा पन्जा लगाएको, मुखमा मास्क।
हाम्रो गाउँमा यो आइपुगेको छैन, सहरतिर र विदेशमा मात्रै हो।
तैपनि सरकारले साबुन पानीले हात धोएको धोइ गर्नु, मास्क लगाउनु, हात नमिलाउनु, अङ्कमाल नगर्नु भनेको छ, थाहा छैन तँलाई?
भनेपछि यो तपाईँको शिकार गर्ने योजना पनि कोरोनाले बन्द गरायो होइन?
कहाँ बन्द हुनु, जे गर्नु छ यो मास्क र पन्जा लगाएर गर्ने, अनि त सुरक्षित भइहालिन्छ नि।
गरे गरे हो, 2-4 महिना चुपो लाएर भयो नि, बल्ल तल्ल त त्यो बुहारी अलि शान्त भएकी छे।
ठिकै छ, यो कोरोना पनि भाग्छ, म पनि जाग्छु, हुन्न त?
तपाईँको त्यस्तै कारणले यस्तै होला।
छोडिदेऊ बुहारी, कति दुःख गर्छौ, जाऊ थकै मार, म गर्छु।
होइन आमा, यति त छ, खनेर आइहाल्छु नि, अनि दुध पुर्याउन जान्छु।
आज तिम्रो नन्दलाई पठाएको छु, अस्ति मात्र तिमीलाई मुखियाले हातपात गरे होइन त?
अब त त्यसो गर्दैनन् होला, पिचास उत्रिगो। नानीलाई किन पठाउनु भएको? दुध पुर्याउन म आफै गइहाल्थेँ नि।
हेर, काम भनेको एकजनाले मात्रै गर्ने होइन, एकजनाको मात्रै हड्डी ख्याउने होइन। हिजो अस्ति जे जे भयो भयो बिर्सिदेऊ, अब तिमी मात्रै छैनौ, हामी पनि छौँ।
हजुरले बसेर काम अराइदिए मात्रै पुग्छ, यति खेतबारी त म आफैले उतारिहाल्छु नि।
तिमी जिद्दी नै गर्छौ भने म के गरौँ? ल ल, यति सकेर आऊ, म तरकारी केलाउँदै गर्छु, अनि तिमी आएर खाना बसाला हुन्न?
हजुरले केही गर्नु पर्दैन, हजुर गएर बस्नुहोस्, सबै काम म आफै आएर गर्छु।
लौ त लौ, एक हाते बानी लागिहाल्यो, नत्र मै पकाउँथेँ। तिमीले पकाएको मात्रै मिठो लाग्छ, मैले पकाएको त एकदमै नमिठो लाग्छ। झन् त्यो छोरीले पकाइ भने त मुखमा हाल्न नि मन लाग्दैन।
ठिकै छ नि त आमा, म आफै पकाइहाल्छु नि।
अनि मैले माझे भाँडा त झन् जुठै रहने, अब बुढेसकाल लाग्यो, आँखा नदेखेर हो कि।
पाप लाग्ने कुरा किन गर्नुभएको आमा? म छँदा छँदै हजुरले भाँडा माझ्न सुहाउँछ? जानुस् घरमा गएर टिभी खोलेर भजन हेरेर बस्नुहोस्।
अब तिमी जिद्दी नै गर्छौ भने के गर्ने त? खाना खाएर 10 दोको मोल खेतमा लान नि छ। ल आऊ है छिटो।
हवस् आमा, म लगिहाल्छु। मेरो सासु मेरो कति ख्याल गर्नुहुन्छ है। पहिला चाहिँ यही सासु राक्षिनी जस्तो, अहिले चाहिँ यही देउता जस्तो। भगवानको लीला पनि अपरम्पार छ।
होइन, तपाईँ बिहान बिहानै उठेर लखर लखर गाउँ नडुलेसम्म खाएको पनि पच्दैन कि के हो?
तिम्रो बुद्धि पनि घोगामै छ कि क्या? हिजो राति सुत्ने बेला मैले तिमीलाई के भनेको थिएँ?
के भन्नु नि, पेटमा कपडा कोचेर अलि ठुलो बनाऊ भने होइन?
ल भो त यसको बुद्धि। मैले हिजो बेलुका सुत्ने बेलामा दली कान्छासँग भेट्नु छ, जग्गाको कागज बुझाउनु छ भने होइन तँलाई?
ए हो त, निन्द्राको तालमा थिएँ, भुसुक्कै बिर्सेछु। अनि लगिदिएको हो त?
लाल पूर्जा जग्गाको फोटोकपी सब दिए, अर्को साता बैना हुन्छ। जग्गा किन्नेले हाम्रो जग्गा औधी मन पराएको छ, 1 करोड दिन्छु भनेछ।
एक एक करोड? म त सुनेरै बिहोस हुन्छु जस्तो छ।
झन् पैसै देखेपछि त हार्ट एट्याक आउला नि, होस गरेर बस्छ।
आउँदैन आउँदैन, बरु पैसा हात परेपछि एउटा राम्रो साडी हालिदिनु ल।
भो त अब यसको बुद्धि। यहाँ करोडौँको कुरा छ, जब 2-4 हजारको साडीको कुरा गर्दैछ यसले।
बिहे गरेदेखि त्यही एउटा धोती र यही साडी छ, लाउँदा लाउँदा वाक्क परिसके, कति लाउनु?
भो त अब सुनै सुन जडेको साडी सिटदेखि पाउसम्म लाउल्यो, पहिला काम त हुन देऊ।
ए हो, ल ल, तपाईँ घर जाँदै गर्नुहोस्, म दुध पुऱ्याएर आइहाल्छु।
ए सुन त, दुध बाहिरै दिएर आऊ, त्यो मुखिया त पातकी छ नि, फेरि भित्र लर समाउला तिमीलाई।
मैले माने समाउने त हो नि, जबरजस्ती गऱ्यो भने चिच्याइदिन्छु।
किन चिच्याउनु, आफ्नै इज्जत जाँदैन, यसो बचेर हिँडेको भनेको त।
त्यो त मलाई थाहा छँदैछ नि।
ए ल ल ल, छिटो पुर्याएर आऊ। अनि भाउजू चाहिँ के गर्दैछिन् तिमी दुध लिएर गएको?
बारी खन्दैछिन्।
ए काम सकेर आयो? ल हात धुउँ है त, अनि भित्र खाजा खानुपर्छ। ल
अब त अति भयो, कति स्वास्नीको फरियामा घुर्सिन्छु है जोइदिङ रे।
आमा पनि के कुरा गरे होला, यसरी आफ्नो बुढीलाई हात धुनलाई पानी हालिदिँदैमा जोइटिङ्ग्रे भइन्छ र भने?
किन भइँदैन, बिहे त सबैले गरेको छन्, तैँले जस्तो हिराको हार जस्तो त कसैले पनि गरेको छैन।
तपाईँ किन तिल जस्तो कुरालाई पहाड जत्रो बनाउनुहुन्छ? बिचारी हाम्रो घरमा नयाँ छिन्, मैले उनलाई सानो सानो कुरामा साथ दिँदैमा म जोइटिङ्ग्रे भएँ?
खै हाम्रो पालामा त लोग्नेको मुख हेर्न पनि लाज हुन्थ्यो। बिहे गरेको वर्षौँपछि बल्ल लोग्ने स्वास्नीको बोलचाल हुन्थ्यो। अहिले त के हो, 24 घन्टा बित्या छैन, नारेर हिँड्छन्।
आमा, अहिलेको कालबेला तपाईँको पालाको जस्तो छैन। अहिले नारीलाई हेर्ने दृष्टिकोण परिवर्तन भइसकेको छ। नारी पुरुष अहिलेको कालमा सबै समान छन् आमा, र तपाईँले सोच्नु भएको जस्तो श्रीमती बिहे गरेर घरको नोकर्नी बनाएर राख्न पाइँदैन।
बुहारी भनेकै घरमा काम गर्न र वंश धान्ने छोरा पाउन ल्याउने हो, नत्र अरू के काम?
तपाईँलाई कसरी सम्झाउने आमा? मैले मेरो प्रेम विवाह हो, मैले धेरै सम्झाएर कर गरेर उनलाई यो घरमा भित्राएको हुँ। तपाईँ यो कुरा त बुझ्ने कोसिस गर्नुहोस्।
तैँले भनेर हुन्छ? हिजो बेलुका खुट्टा मार भनेको त सन्चो छैन भनेर सुतियो।
ऊ तपाईँको बुहारी हो, उसलाई यहाँभन्दा बढी भन्नुभयो भने म सहन सक्दिनँ।
तँलाई 9-9 महिनासम्म पेटमा राखेर हुर्काएँ बढाएँ, आज यसकै अगाडि ठुलो स्वर गरिस् होइन मलाई?
भोलिदेखि तपाईँ मलाई कुनै काम सघाउनु पर्दैन, बेकारको किन झगडा?
म उसलाई हरेक काममा सघाउँछु, चाहे त्यो लुगा धुन होस् या भाँडा माझ्न किन नहोस्।
त्यसै जोइदिङले भन्छु म तँलाई, स्वास्नीको टाङमुनि छिरेर बस। म आमा चाहिँ पराई भएर यो हिजो आगी चाहिँ नजिक भयो होइन, ठिकै छ तँलाई।
सुन्नुहोस् न, यदि हजुरले मलाई सँगै हिँडेको, हाँसेको, बोलेको, काममा सघाएको आमालाई मन पर्दैन भने किन सघाउनुहुन्छ?
मेरो मनले तिमीलाई एक्लै काम लगाउन मान्दैन त म के गरौँ?
आमालाई रुवाएर मलाई खुसी बनाउने कोसिस नगर्नुहोस्।
हे भगवान, यो मेरो आमाको बुद्धि पनि कहिले आउने हो खोइ?
हाँस हाँस कति हाँस्छस्। तँलाई फुरुङ्ग पारेर रुखको टुप्पा चढाएर फेद ढालिन भने म पनि बाउकी छोरी होइन।
काजी साहब
ए तिमी पो आयौ, भाउजू खै त?
के गर्नु काजी साहब, भाउजू त पठाउनुहुन्थ्यो नि, भाउजू पठाए कि तपाईँ झम्टिनु सुरु गरिहाल्नुहुन्छ।
के गर्नु नानी, बुढो हड्डी भित्रैदेखि के हुन्छ के हुन्छ,
अब दाउरा माथि हालेर सेक्ने, धेरै सकसक भएपछि अब के गर्नु त, चित्तामा माथितिर जाने। ल दुध राख्नुहोस्।
भित्र लगेर खनाइदेऊ न, हुन्न?
अह सक्दिनँ म, मेरो बुढाले तपाईँको बानी सबै भनिसकेका छन्। दुध खनाउने निउले ढोका लाउने अनि के के गर्ने होइन त?
तिम्रो मासु खानु। अब त अहिले म सुध्रिसकेँ, तिमीलाई देखेर पनि घुटुक्क थुक त आउँछ नि, तर कोरोना भाइरसको डरले केटीको नजिकै नआउनु भन्छन्।
ल ल बढी कुरा नगरिकन दुध खनाएर लिएर आउनुहोस्, मलाई ढिला भइसक्यो।
तिमीलाई भित्र जाउँ भन्दाखेरि तिमीले मानेनौ त, अब के गर्नु त, लानै पर्यो।
यो बुढोको पनि बुढेसकालमा मती के भएको नि, कुन चाहिँले फसाएर जेलमा कुचिदिन्छ अनि थाहा हुन्छ।
ल लिउ क्यान, आज त दुध अलि पातलै ल्याइछौ नि।
बाक्लो खानुलाई त बाच्छा भएर जन्मिनुपर्छ।
के गर्नु, बाक्लो दुध खाएको बानी अलि नरुच्ला कि भनेर।
ल ल अब मनले सम्झिने मनैले बाक्लो खाने।
एकछिन तिमी भित्र गएर चिया बनाएर ल्याउ न, बरु तिमी पनि खाऊ।
भो खान्न म चिया, मलाई चिया देख्यो कि उल्टी आइहाल्छ।
ए हो त साँच्ची, तिमी त ब्याउनी पो छेउ रे होइन?
छि पात्तेको बुढो, दुई जिउ कि भन्नु आउँदैन कि पाउने भन्नु।
ए नानी, फुत त निक्लिहाल्यो, ब्याउनी र ब्याउनी नभनेर के भन्नु त, कि थारो भन्नु होइन त हजुर?
ओ लक्ष्मी, कता पुगेर आइस?
कता हुनु नि, बजारमा मास्क किन्न गएको, मास्कको सर्टेज भइरहेको रहेछ।
बच्चा पाउनु कहिले कहिले, भोटो सिउनु अहिले। अब नेपालमा हल्लै हल्लाले देश पिट्यो। कोरोना सात समुद्र पारी छ, यहाँ नेपालीको सातो उडाइसक्यो।
के को सातो जानु नि, उहाँ सरकारले सबैलाई सतर्क रहनु भनेर जनचेतना दिइरहेको छ। होली त उहाँ सबैजना सँगै भएर नखेल्नु भनेर सरकारले भनेको छ।
आफ्नो उहाँ अहिले पालि होली खेल्ने कत्रो प्लान थियो, सब चकनाचुर भयो। आफ्नो संस्कृति पनि राम्रोसँग मान्न नपाइने भयो बा।
के गर्नु त, स्वास्थ्यभन्दा ठुलो कुरो अरू किनै छ र?
अब जे पर्ला पर्ला, हाम्रो काजीको आँगनमा सब गाउँले जम्मा भएर होली खेल्नु पर्ला।
अह, खेल्दिनँ म त काजीको आँगनमा त।
किन र, के भयो त्यस्तो?
पातेको बुढो उसकै बुढी जस्तो सम्झेर हुने ठाउँमा पनि समाउँछ, नहुने ठाउँमा पनि समाउँछ।
हुलमुला हल्का छोएर के भयो त?
त्यति मात्र हो र उसकै स्वास्नी जस्तो सम्झेर सिउँदोभरि सिन्दुर हालिदिन्छ।
उसको स्वास्नी हुनु पाए त भाग्य बल्थ्यो तेरो, अरबपति हुन्थिस्।
चाहिएको छैन मलाई हजुरबाको उमेरको पिण्ड खाने बुढो।
तँ पनि लाटी नै होस्, मान्छे पैसालाई के गर्दैनन्।
अरूले गर्ला तर म गर्दिनँ।
मान्छे अमेरिका जाँदा आफूभन्दा 50 वर्ष जेठासँग बिहे गरेर जान्छन्, के को लागि भन् त?
डलरको लागि।
अनि यही देशमा डलर फल्छ भने किन जाने अमेरिका?
मतलब?
अब हेर, काजीलाई मायाजालमा फसाएर बिहे गर्ने, उसको सारा सम्पत्ति आफ्नो नाममा पार्ने, 2-4 वर्षमा त्यो मरिहाल्छ, सबै सम्पत्ति तेरो हुन्छ। अनि त्यो सबै सम्पत्ति बेचेर अर्कै केटासँग टाप गस।
त्यो बुढो यस्तो चाम्रो छ, 2-4 वर्ष मात्र बाँच्छ,
मरेन भने विष खुवाएर भए नि मार्नुपर्छ।
जेल जान्छ र?
के को जेल नि, तरिका मिलाउन जान्नुपर्छ। अब यसै बुढी कन्या भएर फुलेर बस्नुभन्दा विचार गर है।
खै म त केही पनि बुझ्दिनँ।
यसलाई पायो भने त हाम्रा काजीले कोरोना सोरोना सब बिर्सेर आजै बिहे गर्छ।
ल भन्नुहोस् दाइ, टोकन कहिलेसम्म नि? काम सब फाइनल भइसक्यो।
आज होइन भोलि। आज भाउजूले जेठानसँग कुरा गर्छु भनेछन्।
अनि त्यो खेत बेच्नु त सोध्नु पर्दैन भने होइन?
हेत्तेरी, यत्रो घरबारी फुत्काउनु परेन, त्यसको लागि सोधनी गरेर ठुलो मान्छे बनाउन खोजेको।
गुड, त्यसको दिमाग चाटेर यो घरबारी सब हान्नुपर्छ।
हेर दले, तैँले मलाई साथ दिस् भने केही दिनमा म करोडपति अनि त लखपति।
मलाई कमिसन आउँछ भने मेरो आमा त बेच्छु,
उहाँ नेताले त चाह्यो भने कमिसनको लागि देशै बेच्छन् रे। जहाँ अब हामीले ससुरालीको जग्गा बेच्दा त के फरक पर्छ र? एनी how पैसा कमाऊ, यहाँ पैसा भयो भने सब किन्न पाइन्छ।
बा आमा पनि
हैट, धर्मशालामा गएर 1-1 हजार बाँड्नुपर्छ, त्यहाँ भएको बुढाबुढीले रुँदै बाबु मेरो छोरा भन्न थाल्छन्, अनि पाइएन बाबुआमा।
हो त नि, सबसे बडा रुपियाँ भन्थ्यो हो रहेछ बा।
ल ल, भोलितिर साउलाई पैसा रेडी गर भन।
तपाईँ भन्नुहोस् न मात्रै, आजै रेडी छ पैसा।